तर एउटा शैली, उहाँहरूको शैली चाहिँ नभएको के उहाँले कुनै मान्छे मार्नु भएको होइन, कुनै आपराधिक क्रियाकलाप गर्नुभएको छैन। त्यसरी रातारात आएर पक्रेर घरै घेरा हालेर त्यति ठुलो सङ्ख्यामा अब बच्चा बच्चीले देख्दाखेरि अझ आत्तिने अवस्था पनि थियो के सर हिजोको।
हो हो नि, हो नि, हो हो हो।
त्यस्तो अवस्थामा चाहिँ रातारात सुतिसकेको व्यक्तिलाई लग्नु भनेको चाहिँ यो चाहिँ अलिकति शङ्काको विषय नै छ। देशमा गणतन्त्र आइसकेको छ तैपनि यो एउटा निरङ्कुशता हो कि जस्तो पनि देखिन सक्छ।
उम्, उम्।
अब खैर केही छैन यसमा। यहाँ उहाँ आउँदाखेरि घरमा आउँदा 7 बजेको थियो।
7 बजेको थियो भनेपछि उहाँले त्यो पक्राउ पर्दा चाहिँ जसरी प्रहरी आयो त्यति बेला खाना खाइसक्नु भएको थियो कि भोकै जानुभयो उहाँ?
हजुर, होइन, खाना खाइसकेको थियौँ।
ए,
हामीलाई त्यसरी प्रहरी आउँदैछ भन्ने कुराको केही जानकारी पनि थिएन।
थाहै भएन।
उहाँले अब सदा चाहिँ बिहान खाना खाएर निस्किनु भयो। अब रत्न पार्कमा केही प्रोग्राम भएछ अब, तर उहाँले त्यस्तो गाली गलोज त्यस्तो भाषा केही प्रयोग गर्नुभएको, असभ्य भाषाहरू केही प्रयोग गर्नुभएको पनि देखिएको छैन।
उम्, उम्, उम्,
हजुरहरूले खिच्नुभएको भिडियो फुटेजमा देखिएको छ कि छ।
हो।
उहाँलाई प्रहरीले मध्यरातमा आएर घरबाटै समातेर लगेको थियो। उहाँहरू एक्कासी आउनुभएको थियो, हामीलाई केही सूचना दिएर केही भनेर आउनुभएको होइन कि प्रहरी प्रशासन सायद उहाँले एउटा भारतीय सेनापति नेपाल आउँदै गरेको अवस्थामा आफ्नो स्वतन्त्र रूपमा विचार राख्दाखेरि उहाँमाथि उहाँ प्रहरी प्रशासनले निगरानी राखेको रहेछ दिउँसैदेखि। अनि एकदम ठुलो प्रहरी, धेरै प्रहरी सङ्ख्यामा आएर चाहिँ घरबाट रातारात लगियो।
उम्,
अब त्यो के कारणले लगियो स्पष्ट हामीलाई जानकारी खुलाइएन। एउटा सानो कागज पेपर चाहिँ लिएर आउनु भएको रहेछ पक्राउ पुँजी भनेर चाहिँ त्यसमा लेखिएको अभद्र व्यवहार भन्ने देखिएको थियो।
उम्, उम्।
खास अब उहाँले के अभद्र व्यवहार गर्नुभयो, अभद्र व्यवहार कस्तोलाई भन्ने हो, त्यो कुरा चाहिँ राम्रोसँग बुझ्न सकेको अवस्था छैन अहिले।
ए, नमस्कार दर्शकहरू, स्वागत छ सम्पूर्ण मिडियामा। म प्रेम पुन उपस्थित भएको छु। सामाजिक अभियन्ता तथा राजनीतिज्ञ पीएचडी स्कलर पुण्य गौतमलाई मध्यरातमा पक्राउ गरिसकेपछि अहिले विभिन्न मिडियाहरूले पनि चर्चा परिचर्चा सुरु गरेका छन्। खास गरी यसअघि मेन स्ट्रिम मिडियाले व्यवस्था गर्दै आएका पुण्य गौतमलाई पनि मेन स्ट्रिम मिडियाले पनि स्थान दिएका छन् र अहिले पुण्य गौतम बौद्ध प्रहरी हिरासतमा हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले बुझेअनुसार 3 दिनसम्म अझै हिरासतमा राख्ने तयारी भइरहेको छ भन्ने कुरा हामीले बुझेका छौँ। र गए राति 81 प्रहरी चाहिँ पुण्य गौतम सरको घरमा आएर पक्राउ पुर्जी देखाउँदै उहाँलाई गिरफ्तार गर्यो र त्यसपछि अहिले नरवानेको भ्रमण नेपालमा भइरहेको छ। खास गरी यी यावत विषयमा हामी कुराकानी गर्नेछौँ र यति बेला हामीसँग हुनुहुन्छ पुण्य गौतमको जीवन सङ्गिनी अपेक्षा अधिकारी। उहाँसँग थोरै हामी कुराकानी गर्दैछौँ। म्याम, धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
खास गरी त्यही घटनामा जान चाहे म, खास गए राति चाहिँ के भएको हो? तपाईँहरूलाई पूर्व जानकारी दिएर प्रहरी आएको हो कि अथवा 81 आएर उहाँलाई गिरफ्तार गरेको के भयो, त्यो विषयमा जाउन थोरै।
हजुर, हिजो रातिको घटनालाई भन्नुपर्दा खास मिडियामा पनि आइसकेको छ, उहाँलाई प्रहरीले मध्यरातमा आएर घरबाटै समातेर लगेको थियो। उहाँहरू एक्कासी आउनुभएको थियो, हामीलाई केही सूचना दिएर केही भनेर आउनुभएको होइन कि प्रहरी प्रशासन सायद उहाँले एउटा भारतीय सेनापति नेपाल आउँदै गरेको अवस्थामा आफ्नो स्वतन्त्र रूपमा विचार राख्दाखेरि उहाँमाथि उहाँ प्रहरी प्रशासनले निगरानी राखेको रहेछ दिउँसैदेखि। अन्यत्र साथीहरूको भनाइ अनुरूप राखेको रहेछ। तैपनि घरमा आएर चाहिँ यसरी हामी आउँदैछौँ, यसरी लाँदैछौँ त्यस्तो केही सूचना दिनुभएको थिएन उहाँहरूले होइन। उहाँ त बिहान खाना खाएर घरबाट निस्किसकेपछि एकैचोटि बेलुका घरमा आउनुभयो। घरमा आइसकेपछि हामी खानासाना खाएर आफ्नो तरिकाले अब सुतिसकेका थियौँ, 11 बजिसकेको थियो होइन त्यसबेला राति। अनि एकदम ठुलो प्रहरी, धेरै प्रहरी सङ्ख्यामा आएर चाहिँ घरबाट रातारात लगियो। अब त्यो के कारणले लगियो स्पष्ट हामीलाई जानकारी खुलाइएन। एउटा सानो कागज पेपर चाहिँ लिएर आउनु भएको रहेछ पक्राउ पुँजी भनेर चाहिँ त्यसमा लेखिएको अभद्र व्यवहार भन्ने देखिएको थियो। खास अब उहाँले के अभद्र व्यवहार गर्नुभयो, अभद्र व्यवहार कस्तोलाई भन्ने हो, त्यो कुरा चाहिँ राम्रोसँग बुझ्न सकेको अवस्था छैन अहिले।
ए, जस्तो पक्राउ पुर्जी त खास अदालतले दिनुपर्ने हो होइन र? उहाँहरूले त प्रहरी प्रशासनकै पक्राउ पुर्जी लिएर आउनु भएको थियो होला प्रहरीहरू त।
हजुर, त्यही त। अब कतिपय घटनाहरूमा अदालतले पक्राउ पुर्जी दिइसकेपछि मात्रै पक्राउ गर्न मिल्ने भन्ने पनि छ होला त्यो नियम कानुन अनुसार।
हो हो।
अब त्यो त एक फेरि हेर्नै पर्छ सबै कुरा होइन। उहाँलाई चाहिँ रातारात अब त्यसरी प्रहरी प्रशासनले एउटा आफूले कागज बनाएर लिएर आएर यसरी आदेश छ, माथिको आदेश हो भन्दै रातारात समातेर लग्नु चाहिँ अब यो कतिको जायज हो, के छ, अब यो बुझ्नुपर्छ, कानुन हेर्नुपर्छ। हजुरहरूलाई थाहा भएकै कुराहरू कतिपय विज्ञहरू हुनुहुन्छ, सबैले भनिरहनु भएको छ, वकिलहरूको धारणा पनि आइरहेको छ निरन्तर। यस्तो अवस्थामा उहाँलाई पक्राउ गर्न एउटा सार्वजनिक रूपमा अभिव्यक्ति राख्दैमा पक्राउ गर्न मिल्ने नमिल्ने त्यो त नेपालको कानुनमा के छ त्यो सम्पूर्ण कानुनविदहरूलाई पनि थाहा भएको कुरै हो, मिडियाका साथीहरू सम्पूर्णलाई थाहा भएकै कुरो हो।
अनि जस्तो खास गरी रत्न पार्कमा एउटा प्रोग्राम भयो, त्यसपछि चाहिँ हामी पनि घरतिर लाग्यौँ। उहाँ चाहिँ पुण्य सर चाहिँ यहाँ कति बेला आइपुग्नु भएको थियो गए राति चाहिँ?
यहाँ उहाँ आउँदाखेरि घरमा आउँदा 7 बजेको थियो।
7 बजेको थियो भनेपछि उहाँले पक्राउ पर्दा चाहिँ जसरी प्रहरी आयो त्यति बेला खाना खाइसक्नु भएको थियो कि भोकै जानुभयो उहाँ?
हजुर, होइन, खाना खाइसकेको थियौँ।
ए,
हामीलाई त्यसरी प्रहरी आउँदैछ भन्ने कुराको केही जानकारी पनि थिएन।
थाहै भएन।
उहाँले अब सदा चाहिँ बिहान खाना खाएर निस्किनु भयो। अब रत्न पार्कमा केही प्रोग्राम भएछ, अब तर उहाँले त्यस्तो गाली गलोज त्यस्तो भाषा केही प्रयोग गर्नुभएको, असभ्य भाषाहरू केही प्रयोग गर्नुभएको पनि देखिएको छैन। हजुरहरूले खिच्नुभएको भिडियो फुटेजमा देखिएको छ कि अब त्यही घटनालाई आधार मानेर समाइएको हो भने पनि तर उहाँले त्यस्तो नराम्रो त केही भन्नुभएको छैन।
हो।
उहाँले अब एउटा आफ्नो हाम्रो नेपाल राष्ट्रमाथि नै धावा बोल्ने व्यक्तिलाई किन हामीले भव्य रूपमा स्वागत गर्नु पर्यो होइन?
हो,
उहाँको आफ्नो विचार त स्वतन्त्र रूपमा राख्न पाइन्छ नि।
उहाँले त जनताको आवाज बोले त हो नि।
त्यही त, आफ्नो जनता अब सम्पूर्ण जनता 3 करोड नेपाली जनताले नै हेरिरहेको विषय हो। कस्तो व्यक्ति आउँदैछ उसलाई ससम्मान गरेर चाहिँ ऊ गर्नु पर्ने अवस्था होइन भनेर चाहिँ भन्नुभएको हो नि त त्यसमा होइन। अब त्यसरी राति आइसकेपछि हामी खानासाना खाएर सुतिसकेको थियौँ।
ए, अनि बाहिरबाट कसरी उहाँहरूले बोलाउनु भयो कि के, कसरी के भयो खास?
त्यो अब उहाँहरूले बाहिरबाट यस्तो भयो यस्तो रहेछ, अब त्यो मैले पनि त्यो कुरामा मलाई यो विषयमा केही शङ्का नै थिएन। अब कसरी के शङ्का गर्नु, अब उहाँ त डेली आफ्नो स्पिच दिँदै जाने, राष्ट्रियताको पक्षमा बोलिरहनु भएको छ। अनि त्यस्तो बारे हामीलाई केही शङ्का थिएन। यहीँ पर अलि अगाडि चोकमा चाहिँ चोकमा यहाँ चाहिँ सिआइडीहरू बस्नुभएको रहेछ।
ए, पहिले नै?
हजुर हजुर, त्यो कुरा आज बिहान मात्रै थाहा भयो मलाई।
ए।
अनि त्यसपछि यहाँ टोलतिर चाहिँ ग्याङ ग्याङ गुइँ गुइँ हल्ला चलेको रहेछ, तर हामीलाई कसैले भनेको थिएन यो कुरा। त्यसपछि बसिरहनु भएको रहेछ, बाइक ल्याएर रोकेर तिन चारजना नाका नाकामा ग्रुप बस्नु भएको रहेछ।
ए ए ए हजुर।
अब सायद उहाँहरूको राति नै यसलाई पक्राउ गरेर लानुपर्छ, यो घरबाट अन्त बाहिर जान्छ कि भनेर हो कि अब त्यो के हो है, उहाँहरूले जान्नुहुन्छ यो विषय। त्यसरी बस्नुभएको रहेछ। अनि पसलमा यहीँ अगाडि हाम्रो पसल छ, एक मिनट पनि लाग्दैन, त्यहीँ चोकमा बस्नुभएको रहेछ। त्यहीँ 5 बजेदेखि आएर बस्नुभएको रहेछ उहाँहरू होइन। अनि फोनमा कुरा गर्दा पुण्य यताउता भनेर कुरा गर्नुभएको थियो अरे।
ए ए ए अँ।
त्यस्तो भनिसकेपछि उहाँहरूलाई चाहिँ अलिक डर लागेछ। अनि फेरि कस्तो भने उहाँहरूले चाहिँ के सोच्नु भएछ भने अलि भर्खर युवा साथीहरू युवाहरू बस्नुभएको, अनि अलि ट्यापे न ट्यापेहरू हो कि न केही गर्न एट्याक गर्न आएको हो कि भन्ने उहाँहरूलाई चाहिँ डर लागेछ होइन। अनि त्यसपछि बेलुका एकजना त्यहाँ छिमेकीले फोन गर्नुभयो। अनि त्यसपछि म बाहिर निक्लेर हेरेँ। बाहिर निक्लेर हेरेपछि उहाँहरू चोकमा बसेर यता हाम्रै घरपट्टि हेरिरहनु भएको थियो। घरपट्टि हेरेर बसिरहनु राख्नु भएको थियो। अनि त्यसपछि मैले चाहिँ अब सधैँ बसिरहन्छन् चोकमा मान्छे, अरू नै कोही होला भन्ने भयो कि मलाई त त्योतिर मनै गएन नै, ध्यानै गएन त्यस्तो कुराको।
अँ अँ अँ।
अनि त्यसरी नै हामी नर्मल तरिकाले खाना खायौँ, त्यसपछि सुत्यौँ। पछि त्यो एक्कासी सुतिसकेपछि प्रहरीको भ्यान आएर त्यहाँ बाहिर रोक्यो।
हजुर।
त्यही पसल अगाडि नै रोकेपछि अनि उहाँहरू हिँड्दै यता गटगट गरेर आइसकेपछि मलाई शङ्का लाग्यो।
अँ।
शङ्का लागेपछि मैले उहाँहरूलाई सोधेँ। मैले मेरो आफ्नो पुण्य गौतम अफिसियल च्यानलमा पनि राखेको छु त्यो भिडियो।
हो हो हो।
त्यो मैले चलाउँछु होइन। अनि त्यसरी आइसकेपछि आखिर पुण्य गौतमजीको सम्पूर्ण चिज त मिडियामा छताछुल्लो भइसकेको छ, यो कुरा पनि जनतालाई देखाउनुपर्छ भनेर मैले त्यतिखेर चाहिँ सानो भिडियो फुटेज चाहिँ खिचेको थिएँ होइन।
हो।
त्यसलाई चाहिँ मैले आफूले नै पोस्ट गरेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ कसरी चाहिँ कुन तरिकाबाट उहाँलाई गिरफ्तार गरेर लगिएको छ।
भनेपछि दिउँसोदेखि नै पुण्य गौतम चाहिँ कति बेला घरमा आउँछन् र पक्राउ गरौँला भनेर यहाँ सिआइडीहरू तपाईँलाई थाहा भएन, पछि थाहा भयो होइन? पहिले नै तयारी रहेछ।
हजुर हजुर, त्यो कुरो आज बिहान थाहा भयो मलाई। अब आज बिहान त छिमेकीहरू जम्मा हुनुभयो, यताउता भइसकेपछि यसरी मान्छेहरू बसे, यहाँ चोकमा नि बसेको थिएँ, माथि नै बस्दै थिएँ भनेर भनेपछि मात्रै थाहा भयो त्यो कुरा चाहिँ।
ए
अनि पछि अब जतिखेर राति अपहरण गरेर लगिसकेपछि अब बाहिर त ठुलो सङ्ख्यामा प्रहरी थिए, एकदम भिडै थियो। त्यसमा अब सिभिल ड्रेसमा हुनुहुन्थ्यो, कति कति प्रहरीकै ड्रेसमा हुनुहुन्थ्यो। त्यसरी भ्यानमा हालेर राति लगियो रातारात।
ए अनि अहिले चाहिँ उहाँ चाहिँ हिरासतमा हुनुहुन्छ, तपाईँसँग चाहिँ कुरा भएको छ कि छैन सरसँग तपाईँको?
हजुर, आज बिहान भएको थियो, फोनमा हाम्रो बिहान कुरा भएको थियो। उहाँलाई चाहिँ अहिले बौद्ध प्रहरीमा राखिएको छ अरे होइन।
हजुर हजुर।
अब केही टाइम उहाँहरूले केही त्यस्तो यति टाइममा छुट्ने यताउता केही भन्नुभएको छैन होइन। त्यसपछि फोनमा चाहिँ कुरा भइराखेको छ। अब सायद अब यही भारतीय सेनापतिको भ्रमणको विषयलाई लिएर उहाँलाई समातिएको होला, उहाँ नजाने बेलासम्म राखिन्छ कि अब के छ, अब त्यो अझ बुझ्नै बाँकी छ यो कुरा।
ए ए भनेपछि त्यहाँभित्र यातना दिने यताउता त्यस्तो त केही छैन होइन? केही भन्नु भएन सर?
त्यस्तो चाहिँ थाहा पाएको छैन अहिलेसम्म, त्यस्तो चाहिँ छैन होइन।
ए ए ओके। अब तपाईँ पनि पत्रकारिताको विद्यार्थी होइन, पत्रकारिता पनि गर्नुभएको तपाईँले पनि, तपाईँलाई चाहिँ के लाग्छ कि जसरी पुण्य सरले लगायत सामाजिक अभियन्ताहरूले जसरी आवाज उठाए त्यो त सही नै छ नि होइन?
हजुर
जनताको आवाज न हो उनीहरूले बोलेको त।
हो, जनताको आवाज उठाउनु पर्ने अवस्था अहिले छ। मेन त अहिले हाम्रो हरेक देशहरूमा देख्न सकिन्छ, मेन स्ट्रिम मिडिया भन्दा युट्युब मिडिया नै अगाडि बढेको छ धेरै नै होइन।
हो हजुर।
आवाजविहीनहरूको आवाज बनेर नै अगाडि आएको छ। कतिपय अवस्थामा यसलाई मिसयुज गरेर नराम्रा घटनाहरू पनि भएको अवस्था छ। अब उहाँको विषयलाई लिएर भन्नुपर्दा कतिपय उहाँले राष्ट्रियताको देशको पक्षमा बोलेको एकदम राम्रो छ, उहाँलाई सधैँ सबैजनाले सपोर्ट गरिरहनु भएको छ। कहिलेकाहीँ विवादमा आउनुहुन्छ होइन, यो कुरालाई पनि अलिकति प्रस्ट्याउनु पर्ने चाहिँ छ। विवादमा आउनुपर्ने उहाँले आफूले केही घटना मानिस चिनेर व्यवहार गर्न नसक्दा चाहिँ त्यस्तो आफूलाई चाहिँ विवादमा आउनुपर्ने अवस्था आइरहेको छ।
हो। ओके, अब हामी यो कुराकानीको पनि अन्तिममा छौँ र अन्तिममा म दर्शकहरूलाई पनि आग्रह गर्न चाहन्छु, यदि पुण्य गौतम सम्बन्धी तपाईँलाई कुनै आधिकारिक भिडियो अथवा आधिकारिक जानकारी लिन मन छ भने पुण्य गौतम अफिसियल च्यानल छ युट्युबमा, सर्च गर्नुहोला र त्यहाँ पुण्य गौतम पक्राउ पर्दा, मध्यरातमा पक्राउ पर्दाको भिडियो पनि त्यहाँ देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। मैले पनि कमेन्टमा तल पिन गरेर यो भिडियो कमेन्टमा मुनि राखिदिएको छु, तपाईँले हेर्नुहोला। र अन्तिममा खास गरी अहिले पुण्य गौतमलाई माया गर्ने शुभचिन्तक अथवा भनौँ समर्थकहरूले एकदमै चासो देखाउनु भएको छ होइन, उहाँहरूलाई चाहिँ अन्तिममा के भन्नुहुन्छ?
सम्पूर्ण जे जति व्यक्तिहरूले चाहिँ उहाँलाई सपोर्ट गरेर माया गरेर चिन्ता चासो व्यक्त गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर्वप्रथम त होइन। अब यस्तो अब कतिपय अवस्थामा देश र जनताको लागि राष्ट्रको लागि हिँडेको व्यक्ति कतिपय अवस्थामा गिरफ्तारी हुनु गर्नु सामान्य कुरा नै हो।
हो हो
तर उहाँले गल्ती गर्नुभएको छैन, गल्ती नगरेपछि हामी डराउनु पर्ने केही अवस्था पनि छैन होइन। तर एउटा शैली, उहाँहरूको शैली चाहिँ नभएको के उहाँले कुनै मान्छे मार्नु भएको होइन, कुनै आपराधिक क्रियाकलाप गर्नुभएको छैन। त्यसरी रातारात आएर पक्रेर घरै घेरा हालेर त्यति ठुलो सङ्ख्यामा अब बच्चा बच्चीले देख्दाखेरि अझ आत्तिने अवस्था पनि थियो के सर हिजोको।
हो हो नि, हो नि, हो हो हो
त्यस्तो अवस्थामा चाहिँ रातारात सुतिसकेको व्यक्तिलाई लग्नु भनेको चाहिँ यो चाहिँ अलिकति शङ्काको विषय नै छ। देशमा गणतन्त्र आइसकेको छ तैपनि यो एउटा निरङ्कुशता हो कि जस्तो पनि देखिन सक्छ। अब खैर केही छैन यसमा। सम्पूर्ण शुभचिन्तकहरूले चाहिँ चिन्ता व्यक्त गरिरहनु भएको छ। उहाँले केही त्यस्तो नराम्रो व्यवहार गर्नुभएको छैन। अभद्र व्यवहार भनेको छ, अभद्र व्यवहारमा पनि सार्वजनिक स्थानमा बसेर गाली गलौज गर्ने, मनलाग्दी बोल्ने त्यस्तोलाई चाहिँ अभद्र व्यवहार भनिन्छ।
हो
उहाँले चाहिँ के चाहिँ त्यस्तो अभद्र व्यवहार गर्नुभएको छ? उहाँले सभ्य तरिकाले बोलेर होइन आफ्नो विचार अभिव्यक्ति गर्नुभएको छ। अब यसलाई लिएर चाहिँ उहाँहरूलाई त्यस्तो ठुलो त्यो राख्न पाउने त्यो नेपालको कानुनमा पनि छैन होला सायद। त्यसैले सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँहरूले निरन्तर खबरदारी गर्दै जानुहोला, सुझाव सल्लाह दिँदै जानुहोला। हाम्रो एउटा पुण्य गौतम अफिसियल च्यानल पनि जो मैले चाहिँ अहिले ह्यान्डल गरिरहेको छु, म भर्खर सिक्दैछु। यसमा हामीले आफूले ओरिजिनल खासै एडिट गरेर नराखे पनि होइन, आफ्नो ससाना भएका विषयवस्तुलाई त्यसमा समेटेर अगाडि बढिरहेका छौँ।
हजुर।
त्यसमा पनि हेरेर एक फेर सम्पूर्ण साथीहरूले सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
हस्, thank you so much ma'am. र चाँडै नै पुण्य गौतम सरको रिहाई होस् र हामीले फुलमालाले स्वागत गर्न पाऊँ, यही कामना गर्छु र हजुरलाई यो टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि हजुरले दुई चार शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।